नमस्कार, म यदुप्रसाद पौडेल, आवश्यक केन्द्र स्याङ्जा। र हामीले यो हिउँदे सिजनको, विशेष गरेर हिउँदे सिजनको तरकारीको बिउ बिजनहरू हाम्रो कृषक समूह 27वटा कृषक समूहका हाम्रो 650 जना कृषकलाई चाहिँ हामीले कृषि सामग्री सहितको हामीले बिउ बिजनहरू वितरण गर्दैछौँ। त्यसै गरी आज हामीले यो आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 को ओडारा टोलमा श्रवण कुमार प्राङ्गारिक कृषक समूहका 7 जना व्यावसायिक किसानलाई हामीले सामग्रीहरू वितरण गऱ्यौँ र बिउ बिजनहरू पनि तत्कालै वितरण गर्दैछौँ। र हाम्रो विशेष गरेर भिरकोट नगरपालिका वार्ड नम्बर 8 को 9वटा समूह अनि आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 को 9वटा समूह र आँधीखोला गाउँपालिका वार्ड नम्बर 6 फापरथुङको 9वटा समूह र 27वटा समूहका 650 जना कृषकका लागि हामीले चाहिँ स्तर अनुसारको कृषकको उत्पादनका हिसाबले स्तर अनुसारको चाहिँ हामीले सामग्रीहरू वितरण गरेका छौँ। जस्तै अब करेसाबारी स्थापना तथा व्यवस्थापन तालिम लिएर कार्ययोजना बनाएका हाम्रो 450 जना किसान छन्, तिनीहरूको लागि एउटा किसिमको चाहिँ हाम्रो सहयोग छ भने हाम्रो 140 जना व्यावसायिक तरकारी उत्पादन तथा बजारीकरण तालिम लिएर कार्ययोजना बनाएका कृषकहरू छन्, तिनीहरूलाई एउटा क्याटेगोरीको चाहिँ हामीले कृषि सामग्री र बिउ बिजनहरू वितरण गर्दैछौँ। त्यसै गरी हाम्रो 60 जना हाम्रो कृषि वन स्थापना तथा व्यवस्थापन तालिम लिएर कार्ययोजना बनाएका कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले छुट्टै किसिमको कृषि वनमा काम लाग्ने, कृषि वन स्थापना गर्दा व्यवस्थापन गर्दा कस्तो किसिमको सामग्रीहरू कृषि सामग्रीहरू चाहिन्छ र त्यसका लागि बिउहरू कस्तो खालको चाहिन्छ ती कुराहरू फलफुलका बिरुवाहरू लगायत हामीले चाहिँ अरू बिउ बिजनहरू पनि हामीले चाहिँ ती 60 जनालाई चाहिँ वितरण गर्दैछौँ। त्यो गर्दाखेरि हाम्रो टोटल हाम्रो 650 जना किसान चाहिँ यसबाट लाभान्वित हुन्छन्। र यो आज हामीले आजबाट बल्ल सुरु गऱ्यौँ यो कार्यक्रम। र विशेष गरेर अलिकति बढी हाइट भएको एरियामा हामीले छिटै दिनेछौँ, किनभने बढी हाइटमा छिटै तरकारी खेती गर्छौँ। त्यसमा पनि काठमाडौँ लोकल काउलीहरू लगायत हामीले लोकल बिउ बिजनलाई पनि प्रमोसन गर्ने हिसाबले अनि त्यो ठाउँमा हुने चाहिँ अब टमाटर, मुला त्यस्तो खालको बिउ बिजनहरू, केराउ सिमीहरू धेरै थरीको बिउ बिजनहरू छ। त्यहाँ हामीले पहिला बढी हाइट भएको ठाउँमा गर्छौँ भने अनि क्रमशः त्यसपछि आजबाट सुरु गरी अब नसकिने बेलासम्म 27वटा समूहमा हामीले 27 दिन लाएर हामीले चाहिँ त्यसरी वितरण गर्ने कार्यक्रम छ। धन्यवाद।